जुन सरकारलाई पल्टाएर रोटी पल्टाए जस्तो पल्टाएर अर्को ल्याउँछु भन्नेलाई प्रतिशोध गर्दैन। तपाईँको बदखुवाई गर्ने मान्छेलाई तपाईँ के त्यसै पूजा गरेर राख्नुहुन्छ? यस कारणले यो त तौर तरिकै हो, आवश्यकता छ। अब त्यस्तो महत्त्वपूर्णमा आधीभन्दा ज्यादा घुस खान्छन् कसले भन्दाखेरि हाम्रा यो देशका टेक्निसियनहरूले, हाम्रा यो देशका उच्च ओहदा ओखटेका कर्मचारीहरूले।
ब्युरोक्रेसीले।
यस्ता लाज हुँदैन।
कर्मचारी मात्रै होइन आमा, यहाँ त नेताहरू पनि परे रे।
त्यसै कारणले त आज यसरी गभर्नर राख्नलाई यति गाह्रो भएको छ। त्यही खुवाउने मान्छे खोजिरहेछन् उनीहरूले। काठमाडौँमा ल्याएर मेलम्चीको पानी खुवाउने र खानेमा पनि यति राजनीति गर्छ, घुस खान्छन् भने तिनले के चाहिँ राख्या होला?
यत्र 25 वर्ष।
केही राखेका छैन। बाल मन्दिरका जग्गादेखिको लिएर सबै चिजहरूमा सबै खाछन् बाबु भनेदेखि यस्ता ढङ्गले न त राजनीति गर्न आएका छन् ती दलहरूलाई, खालि खान मात्रै जानेका छन्।
त्यही त आमा, यो परिपाटीले त देशलाई अगाडि लिन सक्दैन।
र त्यति अब अहिले एउटा गभर्नर नियुक्ति गर्नलाई बाबुको बिहा देखाएको छ। अहिले जो दलहरूले काम गरिराखेका छन् आफूमुखी काम भएको छ, आफ्ना अनुहार ऐनामा हेरेको छ, दङ्ग परेको छ। देशको लागि, देशवासीको लागि उहाँहरूले काम गर्नु सक्नु भएको छैन। त्यसै भएर आज नेपालीहरू सर्वभोगी, राजाका पालादेखि सारा भोग गर्दै आएका, सबै पचाउँदै आएका नेपालीहरू, उनीहरूले त्यही चिज खोज्छन्, त्यही सोख खोज्छन्। र यस कारणले यी दलहरू आज झन्डै 200 जति दलहरू निर्वाचन आयोगमा दर्ता गराएका छन् रे।
हजुर,
ती 200 दलहरूमा एउटा पनि दल नेपालको समस्या यो यो छ, नेपालको आवश्यकता र खाँचो यो यो छ र नेपाललाई यसरी विकसित गरेर लैजानुपर्छ, नेपालीको समस्या यसरी समाधान गर्नुपर्छ भनेर आज एउटा पनि दलले सोचेको जस्तो, बुझेको जस्तो गरेको छैन। र यस्तो ढङ्गले आज जाँदाखेरि यो परिस्थिति आयो। हामी नेपाली पनि आफ्ना खेतीपाती, आफ्ना ती सबै छोडेर विदेशबाट आएका चामल खाने बानी लाग्यो हामीलाई।
परनिर्भर रह्यौँ होइन।
परावलम्बी भयौँ, पूर्ण परावलम्बी, तरकारीदेखिको लिएर सबै परावलम्बी। त्यस्तो स्थितिमा आज जो नेपालीहरू छ तिनीहरूमा अलिकति नैराश्यता आउनु, किन हुन त विकासै नभएको त भन्न सकिँदैन। ती गणतन्त्रवादी, लोकतन्त्रवादी, के के वादीले गरेका होइनन्। यो स्वतः देशले गर्नुपर्ने विकास आफसे भएको हो। र
तर आमा होइन, यहाँनिर अलिकति के कुरा छ भने विकास हुने क्रममा भए नभएका होइनन्। 62 63 पछि दुई दुई पटक तिन तिन पटक चुनावै भइसक्यो होइन, 2-3 कार्यकाल त तपाईँको राष्ट्रपति बनिसक्नुभयो। देशमा विकास नभएका होइनन्, विकासका लागि अगाडि मार्गदर्शन भएकै हो। तर यहाँ कुरो के भयो भने विदेशी ऋण पनि हामीले ल्याएर 27 खर्ब पुर्याइसक्यौँ। पर व्यक्ति सार्वजनिक ऋण चाहिँ 85-86 हजारभन्दा माथि भयो। तर विकास त भयो, कुनै कुनै तह लाग्ने खालको भएन। गाउँमा बाटो पुगे, त्यो बाटो पुग्ने मापदण्डको त्यो बुली छुट्याएको रकम अनुसारको पुगेन। त्यहाँ पनि तपाईँको नीतिगत रूपमा अलिकति काटकुट पार्ने, खाइदिने जनप्रतिनिधिले, त्यसपछि केही मन्त्रीलाई छुट्याइदिने, केही माथिदेखि नै बजेट त्यस्तै हुने, त्यो परिपाटी चल्या रहेछ। त्यति राम्रो बन्न सकेन। तर गाउँ गाउँमा त पुग्यो रोड, शिक्षा पनि पुग्यो। तर आज नागरिकले समस्याहरू निकै बढाएर ल्याए। त्यति मात्रै कुरो नभनौँ आमा, अहिले पोखरा विमानस्थलको कुरा छ, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनाइएको थियो, त्यहाँ प्लेनै उडाउन नसक्ने अवस्थाको भयो भन्ने प्रतिवेदन सार्वजनिक भएपछि यो के भयो त? आर्थिक छानबिन गरौँ भनेर आर्थिक छानबिनका लागि त्यहाँ एउटा समिति बन्यो, त्यो चाहिँ राजेन्द्र निङ्देलको संयोजकत्वमा। उहाँहरूको प्रतिवेदन अहिले सार्वजनिक भएको छ, झन्डै 12 अर्बभन्दा माथि भ्रष्टाचार भएको, कर सरका नाममा पनि कर छली गरेको यताउता भनेर सार्वजनिक गर्न थाले है। अब भनेपछि 22 अर्बमा सम्पन्न भएको निर्माण अहिले आएर न प्लेन बस्न सक्ने छ, न चाहिँ त्यहाँ अब त्यो चलाउन सक्ने अवस्थामा भयो, न त्यहाँ सही तरिकाले काम भयो। यो अवस्था निर्माण व्यवसायीहरूले यसरी काम गरे भने, ठेकादारहरूले यसरी काम गर्यो भने, या यत्रो पैसा आधाभन्दा बढी पैसा भ्रष्टाचार गरेर गयो भने यो त राम्रो पक्ष हो र आमा?
तपाईँहरूले बुझ्नुपर्छ, आज हवाई चप्पल चट्काएर आएका नेताहरू सबभन्दा महँगो गाडीमा बसेको छ, विदेशबाट सप्लाई गरेको जुत्ता लाएको छ, दिनको प्रत्येक दिनमा 4वटा कोट फेरेर हिँड्छन्। म यसो टिभी हेर्छु, उनीहरूको रूप हेर्छु, उनीहरूको रङ्ग हेर्छु, कस्ता मान्छेहरू आएका, कस्ता भएका छन्, कस्ता लाएका छन्, कस्ता खाएका छन्, कसरी महलहरू बनाएर बसेका छन्, कसरी महँगो गाडीमा चढेको छन्। पत्र पत्रिका यसो पढ्छु म, गोर्खापत्र पढ्छु, नै पढ्छु अनि कान्तिपुर पढ्छु। पत्र पत्रिका पढ्दाखेरि बाबु अब अस्ति विदेश जानेहरूले रेमिट्यान्स पठाएको 7 महिनामा 13 खरब, कहाँ जान्छन् ती पैसा? फल्ना चौकीबाट, फल्ना नाकाबाट यति अरब यति खरब कर उठ्यो भन्छन्। यसो गर्दाखेरि सबै हामीले पनि कर तिर्नुपर्छ। घर कर भन्छन्, यहाँ भन्छन्, त्यहाँ भन्छन्, अनेक कर तिर्छौँ भने यी सब कर तिरेका पैसा यो अहिले कुलमान घिसिङलाई निकालेको कारणै यही हो कि खान नपाएर
ए त्यही त, कुलमान घिसिङले पनि न्याय पाएनन्। हेर्नुहोस् त, कुलमान घिसिङलाई कस्तो अन्याय भयो।
भनेदेखि यस कारणले यस्ता सबै कामहरू भइरहेका छन्।
हजुर,
अब त्यो तपाईँ कहाँ कसरी काम हुनु? 9 वर्ष 10 वर्ष एउटा पुल बन्न लागेको 9 वर्ष 10 वर्ष पैसा थप्दै कमिसन लिँदै अवधि बढाइदिने
अब मेलम्चीको पानीमा त राजनीति नै गरे भने आयो
गर्ने। अब काठमाडौँमा ल्याएर मेलम्चीको पानी खुवाउने र खानेमा पनि यदि राजनीति गर्छ, घुस खान्छन् भने तिनले के चाहिँ राख्या होला?
यत्र 25 वर्ष।
केही राखेका छैन। बाल मन्दिरका जग्गादेखिको लिएर सबै चिजहरूमा सबै खाछन् बाबु भनेदेखि यस्ता ढङ्गले न त राजनीति गर्न आएका छन् ती दलहरूलाई, खालि खान मात्रै जानेका छन्।
त्यही त आमा, यो परिपाटीले त देशलाई अगाडि लिन सक्दैन।
र त्यति अब अहिले एउटा गभर्नर नियुक्ति गर्नलाई बाबुको बिहा देखाएको छ। किन देखाएको छ भन्दाखेरि पैसा खुवाउने मान्छे चाहियो। ऊ काङ्ग्रेस काङ्ग्रेस भन्छ मेरो मान्छे राख्नुपर्छ, एमाले एमाले भन्छ मेरो मान्छे राख्नुपर्छ, अरू दलहरू भन्छन् हाम्रा मान्छे राख्नुपर्छ भनेर यिनीहरूको हानाथापले गर्दाखेरि आज एउटा गभर्नर। यस कारणले अबको विधान बनाउँदाखेरि तपाईँहरू सबैले आवाज उठाउनुपर्छ कि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कर्मचारी क्षेत्रमा, यी क्षेत्रहरूमा, आर्मीमा, प्रहरीमा, यिनीहरूमा राजनीति घुस्नु हुँदैन। विशुद्ध आज त्रिभुवन युनिभर्सिटीको हालत के भएको छ? किन बन्ने? के कति पढेको छ र कति योग्य छ प्रधानमन्त्री र उसलाई कुलपति बनाउने?
त्यही त आमा, हेर्नु त।
तीभन्दा अति योग्य क्षमता भएका मान्छेहरूलाई चाहिँ हटाएर योग्य पढ्दै नपढेका 14 वर्ष जेल बसेका प्रधानमन्त्री किन कुलपति बन्ने? के चाहिँ योग्यता छ, के चाहिँ क्षमता छ? योग्यता र क्षमता भएदेखि यसरी दल उठ्छ, यसरी आन्दोलन हुन्छ। यहाँ सुशासन राख्नु सक्नुपर्छ।
भने यो सबै कुरो छ, यो सबै कुरो बुझ्नुपर्छ।
आमा यो अब निराशै निराशा छ, जता पनि वितृष्णै वितृष्णा फैलियो नेपाली समाजमा। नेपालीहरूको स्तर उन्नत र होइन, नेपालीहरूको चाहिँ आय उत्पादन भन्छ नि, त्यसमा पनि अब अहिले बढेर जानुपर्ने अवस्थामा चाहिँ अहिले घटेर गइरहेछ। यस्तो अवस्थामा फेरि हेर्नु त आमा, अब अर्को प्रतिवेदन सार्वजनिक भयो, एउटा प्रतिवेदन सार्वजनिक भयो, रविलाई चाहिँ यो अवस्था यो हालत भएको छ फेरि।
त यो तपाईँ हामी सबैले सोच्ने हो नि, यसरी खाँदो रहेछ।
हजुर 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 हजुर।
यति उच्च स्तरमा पुगेका यस्ता बुजगीहरूले हाम्रो देशलाई अति आवश्यक पोखरा स्थल जस्तो, लुम्बिनी एयरपोर्ट जस्तो, त्यस्तैमा यहाँ कता पनि बनाउनु खोजिरहेछ। आज यसरी पर्यटकीय देशमा अन्तर्राष्ट्रिय स्तरको एयरपोर्टहरू बनाउन आवश्यक छ,
हेर्नु त, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नाम राखेको थियो, हेर्नुहोस् त,
आवश्यकता छ। अब त्यस्तो महत्त्वपूर्णमा आधीभन्दा ज्यादा घुस खान्छन् कसले भन्दाखेरि हाम्रा यो देशका टेक्निसियनहरूले, हाम्रा यो देशका उच्च ओहदा ओखटेका कर्मचारीहरूले।
ब्युरोक्रेसीले।
यस्ता लाज हुँदैन।
कर्मचारी मात्रै होइन आमा, यहाँ त नेताहरू पनि परे रे।
त्यसै कारणले त आज यसरी गभर्नर राख्नलाई यति गाह्रो भएको छ। त्यही खुवाउने मान्छे खोजिरहेछन् उनीहरूले, आफूलाई खुवाउने।
हो त, खुवाउने मान्छे खोजेका हुन्,
अब के त एउटा महिला त्यो पहिलेको गभर्नर भन्दाखेरि दोस्रो नम्बरकी महिला अहिले ओहदा सम्हालेर छ, तपाईँको उसलाई दिनु पर्दैन? अनुभवी थिइन्, पुरा भोग्दै आएका, उसँग सिकेका पहिलेको गभर्नरसँग भने पुरा क्षमता योग्यता सबैले परिपूर्ण भएका महिलालाई चाहिँ नदिएर अर्को मान्छे क्षमतै नपुगेका भ्रष्टाचार राखेका मान्छेलाई अहिले राजीनामा दिनु लाएर राखिरहेछन्।
त्यो पनि बाहिरबाट प्राइभेट बैङ्कका सिओहरूलाई लिने प्रतिस्पर्धा भएको होइन आमा? त्यही त, राजीनामा दिन लाएर राखे। अब प्राइभेट बैङ्कका सिओहरू पनि केही राजीनामा दिएर बसेका छन् भन्ने कुरा आछ। प्राइभेट बैङ्क, निजी बैङ्कका, अब निजी बैङ्कका सिओहरूलाई पनि कसले कुन दलले चाहिँ त्यहाँ सिफारिस गर्ने भन्ने कुरैमै अट्क्यो कि आमा, होइन? भने अब त्यही राष्ट्र बैङ्कभित्र क्षमताका आधारले, योग्यताका आधारले, कामका आधारले।
अहिले जो आइमे बसिरहेका छ तिनको बराबरी कोही अरू योग्यतै पुग्दैन। त्यस्ता आइमेलाई चाहिँ नदिएर अर्को मान्छे खोजिरहेको छ। कस्तो मान्छे खोजिरहेको छ भने घुस खुवाउने मान्छे, पैसा खुवाउने मान्छे।
त्यसो त नहोला आमा।
कस्तो त्यस्तो नहोला नहोला भनेदेखि किन नियुक्ति नगर्ने हो? उपकुलपतिमा त्यस्तै आफ्नो अनुसारको सबै वातावरण बनाउनलाई यी दल, यी नेता, यी सरकारहरूले त्यस्ता सारा काम कुरो मिलाइरहेछ।
आमा अब एउटा भ्रष्टाचार छोप्नलाई अर्को भ्रष्टाचार, अर्को भ्रष्टाचार छोप्नलाई अर्को काण्ड, यसरी चाहिँ काण्डै काण्डले चाहिँ देशै खतम हुने भयो त, देशको बेइज्जतै हुने भयो त। अनि अन्तर्राष्ट्रिय लेभलमै नेपालको अवस्था नराम्रो, नेपालीहरूलाई हेर्ने नजर नराम्रो, यो परिपाटी बढ्यो त। हेर्नु त आमा, दुःखको लाग्दो कुरा।
हेर्नुहोस् बाबु, यो नेपाल देश, यो नेपालको धरती अपूर्व धरती, स्वर्गको एउटा सानो टुक्रा।
हजुर,
यसलाई त तपाईँ हामी नेपालीले एउटा विश्वको एउटा के भन्छ
पर्यटकीय स्थल, स्वर्गको देश, तपोभूमि, शान्तिभूमि, बुद्ध जन्मेको देश।
त्यस्तो सङ्ग्रहालय छ हाम्रो देश कि यसो आएर भक्तपुर, ललितपुर, काठमाडौँ मात्रै हेऱ्यो भने पनि दङदास पर्छन् पाहुनाहरू।
हजुर हजुर, केन्द्रबिन्दु होइन आमा? ऐतिहासिक महत्त्व छ होइन आमा यहाँको?
र कस्तो यहाँको पहाड, यहाँको नदी, यहाँको नाला, यहाँको डाँडा, यहाँको काँडा, यहाँको हिमाल, यहाँको झार, यहाँको जङ्गल, यहाँको जुन जङ्गलमा पशुहरू छन्, गैँडा छन्, हात्ती छन्, जरा छन्, अनेक प्रकारका चिजहरू छन्। ती सबैलाई चरा चरुङ्गीहरू सबै हेरेर पर्यटकहरू दङ्ग छन्।
त्यही त आमा, यो एउटा हेर्नु न, यो पर्यटकीय स्थल हेर्नुहोस्, नेपाल आफैमा स्वर्गको देश, संसारभरिका देशबाट चाहिँ नागरिकहरू नेपाल घुम्न आउँछन्, पर्यटकहरू घुम्न आउँछन्।
यस कारणले
तर त्यहाँ हाम्रा ठुला दलका पार्टीकै सचेतक जस्ता व्यक्तिहरूले नेपालमा चाहिँ यो वेश्यालय खोलौँ भनेर केही दिन अगाडि चाहिँ संसदमा भने, हिउँदे अधिवेशन चल्दै गर्दा है, यतिसम्मको पनि सोच्दा रहेछन्। हेर्नु त कस्तो नराम्रो रेकर्ड फिग्रियो, देशैभरि फैलियो भने यस्तोसम्म भने के एकजना नेपाली काङ्ग्रेसका नेता।
त्यसलाई जन्माउने आमाले त्यसलाई सराप्नुपर्छ।
जसले त्यसो भन्यो त्यसलाई एउटा आमाले जन्माएको आमालाई बेस्या बनाएर पैसा कमाउनु पर्छ।
त्यो पनि राखौँ। अनि नेपाल आउँछन् पाहुनालाई, पर्यटकहरूका लागि त्यो पनि व्यवस्था गरौँ भने
त्यसो भन्ने मान्छे, त्यसो भन्ने, खैर यस्ता कुरामा हामी ज्यादा बोल्नु हुँदैन।
बोल्नु हुँदैन। विकास निर्माणका लागि तोकेको बजेट छुट्याएको हुन्छ, त्यसमा पनि आधाभन्दा बढी पैसा चाहिँ भ्रष्टाचार गरेर, है हेर्नुहोस् त, भ्रष्टाचार गरेर खाएका रहेछन्। त्यो पनि कसले समात्यो? भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो, पिउनु हो भन्ने मान्छेले नै अनुसन्धान गरेर उनकै संयोजकतामा त्यो चाहिँ छानबिन गरेर प्रतिवेदन सार्वजनिक गरिदिए। राप्रपा पनि सकिन्छ भन्नेतिर लागेका छन्।
आफूले चुकेको छैन भने, आफूले गल्ती गरेको छैन भने मलाई लाग्छ लिङ्देनजीले रविजीले जसरी अलिकति गल्ती गर्नुभएको छ, प्रत्येक सहकारीको पैसामा उहाँले हात हाल्नु भएको छ, टच गर्नुभएको छ, यस कारणले उहाँ दोषी छ, दोषी छ।
हजुर, गोर्खा मिडियाको तर्फबाट हात हाल्नुभयो, व्यक्तिगत रूपमा त छैन, गोर्खा मिडियाको आधारबाट।
र त्यस्ता चाहिँ लिङ्देनजी होइन। लिङ्देनजी त एउटा जाँचबुझ गर्ने कमिटी, ऊ माननीयहरूको कमिटी गठन गरेर गएर जाँचबुझ गरेर यो सबै देखाएको छ।
हजुर,
यस कारणले रविजीको काण्ड र लिङ्देनजीको काण्डमा एकता हामीले देखाउनुहुन्न, तुलना पनि गर्नु हुँदैन।
भनेपछि राज्यले प्रतिशोध साध्दैन होइन निङ्देनजीमा?
प्रतिशोध नसाध्ने त कुरै भएन नि। जुन राज्यलाई, जुन सरकारलाई पल्टाएर रोटी पल्टाए जस्तो पल्टाएर अर्को ल्याउँछु भन्नेलाई प्रतिशोध गर्दैन। तपाईँको बदखुवाई गर्ने मान्छेलाई तपाईँ के त्यसै पूजा गरेर राख्नुहुन्छ? यस कारणले यो त तौर तरिकै हो।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।